नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिक अवस्था, पछिल्लो ग्रह कुण्डलीको अवस्था र सडकमा थालिएको आन्दोलन अब कहाँ गएर टुङ्गिएको छ, अब राज संस्था पुनर्स्थापित हुने अवस्था के छ, कसो छ। राजा ज्ञानेन्द्रले हिजो मात्रै 79औं जन्म जयन्ती मनाउनु भएको छ र त्यहाँ भव्य उपस्थिति रह्यो। यसले के सङ्केत गर्छ, के सन्देश दिन्छ? यही चर्चा चलिरहँदा जनता समाजवादी पार्टी, जो अशोक राईले नेतृत्व गरेको पार्टी छ, त्यसका नेता अशोक यादवले तराई मधेस अब लामो समय नेपालमा नरहन सक्छ भनेर बिहारमा गएर बोलिसकेपछि यसले छटपटी पैदा भएको छ, यसले एक प्रकारको त्रास पैदा भएको छ। किन यस्तो हुन्छ हाम्रो देशमा, किन यस्ता अभिव्यक्तिहरू आउँछन्? आजको चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटासँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेशजी।
राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सव समारोहमा यहाँ सरिक हुनुभयो। कस्तो रह्यो राजा ज्ञानेन्द्रको जन्मोत्सव समारोह? यसअघि यसरी भव्य रूपमा जन्मोत्सव समारोह मना जस्तो पनि लाग्दैन। उहाँ श्री 5 महाराजधिराज हुँदा पनि यो स्थितिबाट यति मान्छेहरू उहाँलाई भेटेर जन्मदिन मनाएको जस्तो मैले चाहिँ थाहा पाउन्न। राजाको जन्मोत्सव एउटा राजा हुँदा औपचारिक ढङ्गले देशले मनायो होला, तर मान्छे नै उपस्थित भएर उहाँलाई यति धेरै मान्छे उपस्थित भएर जन्मदिनको शुभकामना दिएको र दीर्घायुको कामना गरेको सायद पहिलोपटक होला। कस्तो रह्यो, कस्तो लाग्यो यहाँलाई? यहाँ आफै पनि उपस्थित भावनाले मैले यहाँबाट सुरुवात गरेँ।
यो कार्यक्रम एकदम भव्य र धेरै मानवहरू चाहिँ सडकमा के अरे जन्मोत्सव मनाउन आउनु भएको थियो। यो चाहिँ धेरै मान्छेको उपस्थिति देखाएको छु मैले त्यहाँ, र यसले चाहिँ राज संस्थाप्रति जनताको आकर्षण बढ्दो छ भनेर देखाउँछ। र यो विषयमा एउटा राजनीतिक दलसँग कार्यकर्ता यति छैन होला, त्यति मान्छेहरू चाहिँ त्यो लाममा त्यो घाम बसेर लाम लागेर तपाईँको चाहिँ एउटा मान्छे 2.5 घन्टादेखि 3 घन्टा लाम लागेर जन्मोत्सवमा चाहिँ उहाँलाई शुभकामना दिन गएको थियो मान्छेहरू। म पनि त्यसमा सरिक भएको थिएँ। मान्छे बुढापाका युवा सबै मान्छे त्यहाँ थिए। कतिपय पार्टीका कार्यकर्ता, कतिपय पार्टीका नेताहरू पनि देखाएको थिएँ मैले, कतिपय त्यहाँ छिर्नु भएको थियो, उहाँहरू पनि लाम लाएर बसेको अवस्था देखाएको छु। अब देशमा राज संस्थाभन्दा विकल्प छैन भन्ने मान्छेले एउटा चाहिँ अवस्था देखियो। हिजो यसरी मनाइँदैन थियो राज संस्था सरकारको जन्मोत्सव, अहिले चाहिँ भव्यताले मनाएको अवस्था छ।
यो के सन्देश दिन खोज्नुभयो, के मेसेज दिन खोज्नु भएको कि राजाको जन्मोत्सवमा हजारौँ मान्छे उपस्थित भएर उहाँलाई दीर्घायुको कामना गर्दै शुभकामना दिँदैमा यसले के त्यस्तो फरक पार्छ कि जबकि राजा पोखराबाट त्रिभुवन विमानस्थलमा आएर उहाँलाई निर्मल निवाससम्म भव्य रूपले स्वागत गरेर लैजाँदा पनि त्यसले केही अर्थ राखेन, त्यसले कुनै नतिजा दिएन। राजा ज्ञानेन्द्रले 78वटा जन्मदिन कसरी मनाउनु भयो थाहा भएन, 79औं जन्मदिन यसरी मनाउँदा चाहिँ त्यसले के माने राख्छ?
होइन, धेरै मान्यता राख्छ। तपाईँले भन्नुभएको कुरो पोखराबाट सरकार फर्किँदा जुन अवस्था थियो त्यो अवस्थाले नै मान्यता राख्छ। यहाँसम्म आउँदा हरेक कुराले मान्यता राख्छ। जन्मोत्सव मनाउँदा नि मान्यता छ त्यसको। हामीले त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण फरक राखेका कारण मात्र हो, अरू केही होइन। त्यो हरेक चिजले हरेक समयको परिवर्तन सँगसँगै त्यो एउटा देशले नै परिवर्तन खोजेको अवस्था छ अहिले। त्यो अवस्था खोजे गर्दा उहाँको जन्मोत्सव मनाउन धेरै ठुलो भिड लाग्नु भनेको त्यो एउटा राज संस्थाप्रति पोजिटिभ सङ्केत हो। त्यो
पोजिटिभ सङ्केत त भइहाल्छ नि। उहाँका समर्थकहरू आए, उहाँका समर्थकले उहाँको जन्मोत्सवमा सरिक भए, मनाए, सबै आफ्नो आफ्नो घर फर्के। अब के भयो त?
होइन नि, यस्तो हुन्छ उमेश सर, भ्यालीभित्रको मान्छे
भ्याली बाहिरबाट पनि आएको छन्। तपाईँभन्दा अगाडि मैले अघि सर्लाहीबाट राजाको जन्मदिन मनाउन आएको मान्छे
केही व्यक्तिहरू आउनुभयो होला, तर हजारौँ मान्छे त बाहिरबाट आएको छैन नि उमेश सर, भ्यालीभित्रकै मान्छे हो त्यो। नेवार समुदाय छ, तपाईँको चाहिँ दलित समुदायहरू छ, हरेक मान्छेहरू छ त्यहाँ। कुनै मान्छेहरू टुटेको अवस्था छैन। मुसलमानहरू छन्, हरेक मान्छेहरू छ, हरेक धर्मका जातिहरू छन्, हरेक मान्छेहरू त्यहाँ उपस्थित छ। तर त्यो सबै बाहिरबाट आएको भिड होइन। केही मान्छेहरू आउनुभयो होला, विशेष मान्छेहरू सरकारको जन्मोत्सवमा म जानुपर्छ भन्ने मान्छेहरू केही मान्छे आउनु भएको छ, त्यो कुरा एकदम ठिक हो। तर त्यहाँ आउने अधिकांश मान्छे चाहिँ भ्यालीभित्रकै हुनुहुन्थ्यो, जसले लाम लागेर तपाईँको त्यो उमेरमा त्यो उमेरसँग चाहिँ तपाईँको मेल खाने बुढापाकाहरू चाहिँ युवाहरू त्यसरी लाम लागेर पहिलोचोटि होला यसरी जन्मोत्सव मनाउनु भएको मलाई जहाँसम्म लाग्छ।
त्यही त, यो एउटा उहाँप्रति आस्था राख्ने, राज संस्थालाई माया गर्ने, त्यसमाथि राजा ज्ञानेन्द्रलाई माया गर्ने मान्छेहरू आउनुभयो, शुभकामना दिनुभयो, उहाँहरू घर घर फर्किनुभयो। त्यसपछि त सामान्य अवस्था भइगयो त। अनि असार 23 एउटा विशेष दिन, असार 23मा के फलाना घोषणा आउने, राजा नारायणहिटी फर्के, यस्ता यस्ता एकदमै दुई पैसाका कुरा पनि गरे क्या राज संस्था चाहिन्छ भन्नेहरूले मिडियामा आएर।
सुन्नु न उमेश सर, यो कुरो
राजा फर्काइहाल्यौँ, अब राजा चाहिँ गइहाल्नुभयो, नारायणहिटी बसिहाल्नुभयो, सिंहासनमा बसिहाल्नुभयो, त्यसका लागि थियो र मनाएको। त्यो बोलेको देख्नु भएको छ राजावादी हुँ भन्नेहरूले।
होइन, कसले कोही के बोल्यो भन्नेसँग चाहिँ हामीलाई थाहा छैन, तर नेपालमा परिवर्तन हुँदैछ, राज संस्था फर्किन्छ भन्ने कुरा चाहिँ हामी ढुक्क छौँ। हामीले 99% फर्किन्छ भनेर हामीले भनिरहेछौँ। 1% जहिले पनि पावरफुल हुन्छ, त्यो 1%ले जे पनि गराउन सक्छ। र यहाँसम्म आइसक्दा तपाईँको राज संस्थाको यो क्रेज बढ्नु, यो अवस्था बढ्नु भनेको यो दलहरूको विकृति नै हो। र यहाँसम्म आइसक्दा दलले के दियो त नेपाली जनतालाई भन्ने हो नि त। तपाईँको हिजो चाहिँ एउटा दलको 10 लाख कार्यकर्ता छु भन्ने मान्छेले 2000 निकाल्न नसकेको अवस्था होइन र उमेश सर काठमाडौँमा, होइन? त्यो राज संस्था चाहिँ उहाँको जन्मदिन मनाउन, जन्मोत्सव मनाउन आफू खुसी स्वस्फूर्त रूपमा फुल बोकेर होइन त्यो भिड लाग्नु भनेको त ठुलो कुरो हो नि।
त्यो उहाँप्रतिको आस्था हो, उहाँप्रतिको सम्मान हो, उहाँप्रतिको विश्वास हो, उहाँको दीर्घायुको कामनाको एउटा झल्को हो त्यो।
त्यही आस्थाले परिवर्तन गर्ने हो नि त, परिवर्तन पनि त्यो आस्था सँगसँगै जाने हो नि त।
मान्छेलाई सडकमा आन्दोलनका लागि, व्यवस्था ढाल्नका लागि, यो गणतन्त्र फाल्नका लागि बोलाएर त मान्छे आएन।
यस्तो हो, तपाईँले एउटा कुरा के गर्नुभयो भने व्यवस्थालाई बोलाइयो भनेर भन्यो। हामी चाहिँ के भन्दैछौँ भने अझै पनि राज संस्थाको लागि नेपालमा चाहिँ परिवर्तन हुनुपर्छ भनेर आन्दोलन भएकै छैन। हामीले अस्ति पनि यो कुरामा कुरा गरिसकेका छौँ। तपाईँको यहाँ चाहिँ के भयो भने एउटा दलले दलको अब यदि राज संस्थाले चाह्यो भने दलसँग कार्यगत एकता हुँदैन, दलसँग कार्यगत एकता नभइकन जनतासँग चाहिँ कार्यगत एकता राज संस्थाको हुन्छ। मैले बारम्बार के भन्ने गरेको छु भने दलको चाहिँ कार्यकर्ता र भोटर हुन्छ, राज संस्थाको चाहिँ जनता हुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने रैतीहरू भन्नुहुन्छ, रैतीहरू राज संस्थाको थियो कि दलको थियो भन्ने कुरा त देखियो त। दलमा बोलेकै कारणले कारवाही भएको छ, दलमा बोलेकै कारणले चाहिँ निष्कासन परेका छन्। भन्नुहोस् न, को चाहिँ रैतीहरू रहेछन् त, होइन? अब यहाँसम्म आइसक्दा तपाईँको हिजोको एउटा चाहिँ भिडले के जनाउँछ भने त्यो स्फूर्त रूपमा जाने पचासौँ हजारको भिड त देखियो नि, त्यहाँ देखिएन र। त्यो भिड भनेको चाहिँ म्याक्सिमम् भिड हो नि, होइन सर? एउटा दलको कार्यकर्ताको कार्य चाहिँ आमसभामा चाहिँ तपाईँको 2000-2500 भन्दा छैन अहिले भन्ने कुरा देखियो। देखिसकेपछि राज संस्थालाई विश्वास गर्ने, माया गर्ने र राज संस्थाप्रति उत्तरदायी भएका मान्छेहरू त देखिए त देखिएन न सर। यही समुदायभित्रबाट देखियो, यो भ्यालीभित्रबाट देखियो। ल तपाईँले भने जस्तो बाहिरबाट ल 2-4 हजार आयो होला नि, तर अरू त यही भ्यालीमा बस्ने मान्छे हो नि, होइन र सर? र अर्को के हो भने परिवर्तन भनेको त्यो कस्तो भने अहिले भने जस्तो, हामीले भने जस्तो अथवा अरूले सोचे जस्तो अथवा तत्कालै भइरहने खालको केस हुँदैन। यसले ठुलो विनाश पनि गराउन सक्छ। अहिले जुन तरिकाले राज्य चलिरहेछ, जुन तरिकाले राज्य गइरहेछ, जस्तो तरिकामा गइरहेछ, म त दल छ भन्दिनँ यहाँ सर, होइन? हामीले यो बारम्बार यो विषयमा बहस पनि गरिसक्यौँ। किनभने एउटा दलले अर्को दललाई आफूलाई पर्दा भोट हालेर उ गर्ने दलको सिस्टम हुँदैन। गणतन्त्र पनि छ भन्दिनँ मैले, किन भन्दा गणतन्त्रले अहिलेसम्म नेपाली जनतालाई भन्न त उहाँहरूले विकास गऱ्यौँ, स्वतन्त्रता पायौँ, बोल्न पाइयो भनेको छ, होइन? बोलेकै भरमा जेल बसेको अवस्था पनि त छैन। हिजो पञ्चकालमा चाहिँ तपाईँको थुनुवालाई राजबन्दी भनेर भनिन्थ्यो, अहिले त कैदी भनिन्छ, फरक छ नि सर, होइन? यी धेरै कुराहरूको मिश्रण छ। र जहाँसम्म लाग्छ हिजोको एउटा चाहिँ जन्मोत्सव मनाउने म्यासेजले ठुलो म्यासेज दिएको छ। फेरि नेपाली जनता साँच्चै नै अब राज संस्थाभन्दा विकल्प छैन भन्ने निष्कर्षमा पुगिसकेको छ।
पुग्न त पुग्यो, तर व्यवहारले त पुगेको छैन। सडकमा त्यत्रो आन्दोलनको आधीबेरी ल्याउने उद्घोष भयो, आन्दोलनले गति लिन सकेन। राजालाई गएर त्यही राप्रपाका, त्यही राजावादी भनिएका, राज संस्था चाहिन्छ भनेर नेतृत्व गरेका मान्छेले गएर हिजो फुल र गुच्छा त दिनुभयो, तर राजाले जस्तो अपेक्षा गर्नुभएको थियो त्यही अनुरूप परिवर्तनमा त उहाँहरूले सक्नु भएन। अर्कोतर्फको जनताको बहुमत भयो, अर्कोतर्फका जनताहरू सडकमा आउन चाहेनन्, उनीहरूलाई गणतन्त्रै प्यारो लाग्यो, उनीहरूलाई यही व्यवस्थै प्यारो लाग्यो, उनीहरूलाई यही नेतृत्व प्यारो लाग्यो, उनीहरूलाई यही दल प्यारो लाग्यो। होइन भने त जान्थे नि त जनता सडकमा। तपाईँहरूले श्रीलङ्का बनाउँछौँ पनि भन्नुभयो, तपाईँहरूले बङ्गलादेश बनाउँछौँ पनि भन्नुभयो, तपाईँहरूले जहाज तयार, हेलिकप्टर तयार पारेर भाग्नका लागि पनि भन्नुभयो।
होइन होइन होइन
सबै कुरा निरर्थक साबित त भयो नि गोविन्द सर।
त्यो भन्न कसले भन्यो त्योसँग सोध्नुपर्छ। त्यो सुन्नु न, एकछिन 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 एकछिन, तपाईँले हामी जस्तै राजा चाहिन्छ भन्नेहरूले भन्यो भने त्यो कसले भन्यो त्योसँग सोध्नुपर्छ।
तपाईँहरू जस्तै राजा चाहिन्छ भन्नेले भन्यो।
यो परिवर्तन एकदम अपरिहार्य पनि छ र राज संस्था आवश्यकता हो भन्ने गरेका छौँ हामीले। नेपाली जनताले अब के बुझिसकेका छन् त भन्दा बरु राज संस्थाको एकतन्त्रीय शासन ठिक छ नि योभन्दा त। तपाईँको यो विकृति, अहिलेको विकृति हेर्नुहोस् न, एउटा आफ्नो श्रीमती लिन गएको मान्छेले घरमा सासू ससुरा लगायत सबै काटिदिन्छ होइन, मारिदिन्छ। हामी कति अनैतिक भइसक्यौँ, कति अव्यवहारिक भइसक्यौँ, हेर्नुहोस् न स्थिति।
यसमा गणतन्त्रको के दोष भयो त सर?
सुन्नु
हिजो पनि मार्थे मान्छे, हिजो पनि मर्थे, हिजो पनि लुट्थे, हिजो पनि चोर्थे, हिजो पनि थियो। यति हो, हिजो सामाजिक सञ्जालको यति धेरै विकास थिएन र भएका कुराहरू जहाँ छ त्यहीँ दबेर बस्थे। हिजो पनि बलात्कारका घटना गर्थे, हिजो पनि चोरीका घटना गर्थे, हिजो पनि मारपिटका घटना गर्थे, हिजो पनि परिवार पुरै कत्ल्याम पार्ने मान्छे, दानवीय मान्छेहरू जन्मेका थिए। त्यो न हिजो पञ्चायतको दोष थियो न आज गणतन्त्रको दोष थियो।
होइन,
सबै कुरा मान्छे भिरबाट लड्यो भने नि गणतन्त्रको दोष नदिनु न सर।
सुन्नु न सर, मैले त्यसरी दिए होइन, तपाईँको कुरालाई म एकदम सहमत छु। कहाँनिर समस्या हो नि सर? तपाईँले हिजो 46 सालपछि बहुदल आउँदा आइसक्दा तपाईँले भोगेको र मैले भोगेको एउटै कथा छ। किनभने दाई काङ्ग्रेस र भाइ काङ्ग्रेस बिच पानी बाराबार कसले गराएको सर? मैले तपाईँलाई सोधेँ, कसले गराएको? त्यसको विकिरण हो नि, होइन र? तपाईँको गणतन्त्र आइरहँदा तपाईँको चाहिँ हामी राज संस्था भनेर हिँड्ने मान्छेहरूलाई बाटा भेटेर पिटेका अवस्था छ नि, छैन न सर? तपाईँले भने जस्तो स्वतन्त्रता कहाँ छ मलाई देखाइदिनु न तपाईँले। अहिले यो विकृतिको अन्त्य चरम सीमामा पुगेर यसलाई सफा गर्ने बेला आयो भने मात्रै हो हामीले। तपाईँले भने जस्तो गणतन्त्रले ल्याइदिया हो कि होइन, तपाईँ आफै मूल्याङ्कन गर्नु होला। गणतन्त्र आउँदा दलतन्त्रमा चाहिँ अर्काको दलमा गएर भोट हाल्ने कहीँ सिस्टम हुन्छ र सर? सोधेँ मैले तपाईँलाई। एउटा प्रधानमन्त्री भएको मान्छेले धर्मनिरपेक्षता भएको मैले थाहा नै पाइनँ भनेर इन्टरभ्यू दिन पाइन्छ सर? सोधेँ मैले तपाईँलाई। एउटा नागरिकताको विधेयक एउटाले क्यान्सल गरेर अर्काले सही गर्न पाइन्छ सर? विकृतिको मैले तपाईँलाई कुरा गरेको, गणतन्त्र राज संस्थामा मैले फरक तपाईँलाई यहाँनिर छुट्याएको। अर्को कुरा के हो भने मान्छे अनुशासित थियो नि सर, छैन र? नैतिक शिक्षा थियो, व्यवहारिक शिक्षा थियो। एउटा घटना घटेर म दोषी भएँ भन्दा एउटा गाउँमा हरेक मान्छे पीडित हुन्थ्यो, ओ फलानु त दोषी भयो, म चाहिँ हुनुहुन्न है भन्ने हुन्थ्यो। अहिले चाहिँ के छ थाहा छ सर? फलानु त यस्तो गर, म त्योभन्दा ठुलो काम गर्छु भन्ने भयो कि। तपाईँको अहिलेका केही घटनाहरू हेर्नुहोस्, केही चिजहरू हेर्नुहोस्, प्रकृतिको संरचना पनि यस्तो परिवर्तन बनाइदियो कि कुनै पनि ठाउँमा एकैचोटि हुँदाखेरि सटक्क लाएर चाहिँ विनाश हुने अवस्था आइसक्यो। त्यो केले गर्दा भएको भन्दा हामीले विकास गर्दा वैज्ञानिक विकास गर्न नसकेको कारण हो नि सर यो। अनि यसलाई चाहिँ के हो भने व्यवहारिक रूपमा यसलाई चाहिँ हिजो जनतालाई शिक्षा स्वास्थ्य व्यवहारिक रूपमा गरिदिएको र कानुनी रूपमा हरेक कुरा गरिदिएको भए आज जनता यसरी आक्रोशित हुनुहुन्थ्यो नि त। मलाई डर कहाँनिर छ भने अहिले पनि म एउटा कुरामा डराइरहेको छु उमेश सर, सायद मेरोमा डर हुनसक्छ यो, होइन? नेपाली जनता आक्रोशित भएर भोलि दल र कार्यकर्ता नेतालाई लखेट्न थाल्यो भने के हुन्छ हालत? यो श्रीलङ्का बङ्गलादेश जस्तो नेपाल बस्दैन, किनभने त्यहाँको प्रकृति छुट्टै छ, यहाँको प्रकृति छुट्टै छ, त्यहाँको सिस्टम छुट्टै छ, यहाँको सिस्टम छुट्टै छ। आज हामीले यहाँसम्म काम गरिरहँदा हामी लगभग लगभग 30 खर्ब रुपियाँ चाहिँ नेपाली जनतालाई 1 लाख रुपियाँ एकजना जनतालाई भार परिरहँदा यो भारको अवस्थामा नेपाली जनता आक्रोशित भएर सडकमा ओर्लिएर चाहिँ नेपाली जनता ओर्ल्यो भने के हुन्छ भन्ने मात्र मेरो चिन्ता हो।
त्यो ओर्ले भने के हुन्छ भने हाइपोथेटिकल क्वेसन भयो क्या, ओर्लेकै छैन त।
होइन सुन्नु न, तपाईँलाई अहिले म केही समयदेखिको आँकडा अध्ययन गरिरहेको छु मैले। आज तपाईँको खाद्यान्नको व्यापार घटेको छ, यो नयाँ रेकर्ड हो नेपालमा। र अर्को हरेक चिजको व्यापार घटेको छ। एउटा व्यापारीले पसलमा बसेर व्यापार गर्न सक्ने अवस्था छैन। कृषिको के कुरा गर्नुहुन्छ भने केही पर जाने भने कृषि चाहिँ चिजहरू बिक्री भएको अवस्था छैन। दुधको पैसा जनताले पाएको छैन। मल बिउ बिजन पाउँदैन जनताले। तपाईँले हाइपोथेसिस कुरा गरेर भनेर हुन्छ सर? कसरी हाइपोथेसिस हुन्छ? तपाईँ भनिदिनुहोस् मलाई। हिजो कार्यकर्ताले हामी चाहिँ दुनियाँ बनाउँछौँ, 10 वर्षमा म स्विजरल्यान्ड बनाउँछु भने होइन प्रचण्डले भने हो कि भन्नु न। आज अवस्था के छ भनेर अध्ययन गर्नुपर्छ नि सर। कानुनको कुरा गर्नुहुन्छ भने मसँग पावर छैन भने म जेलमा सड्नुपर्छ सर। यो हाइपोथेसिस कुरा हुन्छ? तपाईँ विश्वमय, मैले तपाईँलाई बारम्बार के भनिरहेको छु भने अहिले विश्व मानव सन्तुलन हुँदैछ है। तपाईँ घटनाक्रमलाई हेर्नुभयो भने अमेरिका त्यस्तै छ, चाइनामा त्यस्तै त्यस्तै अवस्थाहरू देखा पर्दैछन्, तपाईँको इन्डिया त लगभग लगभग धेरै कुरा खतरा देखिसकेको छ। तपाईँको कुन चाहिँ देश कन्ट्री बाँकी छ र? छैन नि। जापानमा स्थिति त्यस्तै छ। तपाईँको विश्वको मानव सन्तुलन भइरहँदा नेपालमा एउटा चाहिँ परिवर्तनको सङ्घारमा छ भनेर हामीले देखिरहेछौँ। अहिले दलको स्थिति हेर्ने हो भने एउटाले अर्कालाई रेस्पेक्टिक भन्ने शब्दै छैन कहीँ। ल मलाई देखाउनुहोस्, कुनै ठाउँमा छ भने भनिदिनुहोस् मलाई। संसदमा बोलेका भाषा हेर्नुहोस्, संसदमा बोलेका कुरा हेर्नुहोस्, तपाईँको कुनै कार्य समितिको कुरा हेर्नुहोस्, एउटाले अर्कालाई लालचिन लाग्छ, मेरो जिम्मेवारी के हो, मैले पढ्नुपर्छ कि पर्दैन, मेरो हैसियत यो हो कि होइन, उसलाई थाहा छैन। तपाईँको कसले ल्याएर शब्द खोज्थ्यो भन्ने कुरा थाहा हुँदैन भने त्यस्ता मान्छेले राज्य चल्छ सर? मलाई भनिदिनुहोस् त।
अब त्यो मान्छेले राज्य चल्दैन भने नि सर, हामी कहाँ यस्तो सिस्टम छ नि, कोही मान्छेले गल्ती गर्छ भने उसलाई सजाय दिने सिस्टम पनि छ। जनताको सबैभन्दा अमूल्य मत, अमूल्य दान मतदान, मतदानभन्दा अमूल्य अर्को दान छैन। तपाईँले 48 सालदेखि 79 सालसम्म लगातार डडेलधुरा जिल्लाबाट शेरबहादुर देउवालाई जिताउनुहुन्छ र त्यो कसको दोष भयो? चुनाव जितेरै आएछन् नि उनी, होइन?
है एकदम
तपाईँले जिताएर पठाएका जनप्रतिनिधि जनताका प्रतिनिधि हुन् नि, उनीहरूले गल्ती काम गरे, उनीहरूले जनताका काम गरेनन्, उनीहरूले जनपक्षीय काम गरेनन् भने त 5 वर्षमा उनीहरूलाई सजाय हुने सिस्टम छ त। योभन्दा राम्रो सिस्टम केही हुन्छ? सजाय गर्नु न, किन त्यही नेतालाई भोट हालेर पठाइरहेको त?
हो। तपाईँको यहाँ कुरामा के छ भने जनता बन्नु पर्यो भन्ने सुन्नु,
अनि भोट चाहिँ त्यही नेतालाई हालेर पठाउने, अनि बिचरा निर्जीव गणतन्त्र, निर्जीव व्यवस्था, निर्जीव संविधानलाई गाली गरेर हुन्छ? नेतृत्व किन त्यही छानिरह
तपाईँको हिजो चाहिँ तपाईँ पञ्चायत निर्जीवलाई किन परिवर्तन गरेर त त्यसैलाई व्यवस्था गरेर आएको भए हुँदैन थियो? सोधेँ मैले तपाईँलाई। र भोट हाल्ने काम भनेको जनताले, नेपाली जनताले भोट हाल्न पनि जान्दछ, भोलि त्यो भोटलाई कारवाही गर्न पनि जान्दछ। तपाईँले जति सजिलोसँग अहिले सोच्नु भएको छ, जति सजिलोसँग गर्नुभएको छ, आज शेरबहादुर देउवाले त्यहाँ गरेका क्रियाकलाप, शेरबहादुर देउवाका परिवारले गरेका क्रियाकलापलाई अध्ययन गर्नु,
हो? त्यो डडेलधुराका जनताले किन त्यो शेरबहादुर देउवालाई जिताएर पठाउँछन् भने के?
सुन्नु न, सुन्नुहोस्। तपाईँको त्यहाँ चाहिँ के हो भने त्यो जिताएर पठाउनु चाहिँ जनता किनिया छन्, उनले कति दिन किन्न सकिन्छ भन्ने हो।
यो त हरुवा गोरुको छेरुवा दाउ भयो क्या।
सुन्नु न एकछिन सर,
जनताले मत हाल्छ, तपाईँहरूलाई हाल्यो भने चाहिँ जनताले चिनेर हाल्यो, अरूलाई हाल्यो भने त जनता किनेर हाल्यो है।
हामी मत माग्नै गएको छैनौँ।
होइन भन्नुको मतलब मैले तपाईँलाई भनेन, त्यहाँ राज संस्था चाहिन्छ भने राप्रपा पनि छ नि, 14 सिट चाहिँ जनताले चिनेर हाल्यो।
म भने मैले तपाईँलाई, सुन्नुहोस् एकछिन, त्यो राप्रपाले राज संस्था चाहिन्छ चाहिँदैन भन्दैन थाहा छैन, तर उसले संविधानमा राज संस्था भनेर दल दर्ता गर्न पाउँदैन। सोध्नु होला कानुन के छ भनेर, पहिलो नम्बर। दोस्रो नम्बर, राज संस्थाको दल हुँदैन। तपाईँलाई भने मैले बारम्बार भनिरहेको छु, राज संस्थाको दल हुँदैन। यो राज संस्था र जनता र देश हुन्छ, दल हुँदैन, बुझ्नु भएन? दोस्रो कुरा तपाईँले भनेको जस्तो अहिलेसम्म हेर्ने हो भने दासत्वबाट नेपाली जनता मुक्त हुन नसकेको कारणले भएको समस्या हो यो। अहिले पनि नेपाली जनता दासबाट मुक्त छैन, रैतीबाट जुन भन्छ नि पार्टीहरूले रैती भन्दैछन्, रैतीबाट मुक्त छैन। तपाईँ यहाँसम्म आइसक्दा तपाईँ 2046 सालदेखि यता हेर्नुहोस्, यहाँ मिलेर खाने मान्छे त्यही 4 जना भन्दा 5 जना देख्नु भएको छ? कोही देख्नु भएको छ?
छैन।
गणतन्त्र आफै त के भयो त, जनता सिस्टमेटिक भयो। के गर्ने सिस्टमेटिक भन्दा भ्रष्टाचार गर्ने सिस्टमेटिक, अरू त केही छैन यहाँ। तपाईँले भनिदिएको राज संस्थाको दल छ, दललाई भोट होइन, राज संस्थाको कुनै पनि दल हुँदैन, देश हुन्छ र जनता हुन्छ। यो चाहिँ एकदमै तपाईँले चाहिँ उ गर्नु होला, सम्झिनु होला। अर्को चाहिँ के हो भने नेपालमा साँच्चीकै धर्मले जोगाएको देश हो। तपाईँले भन्नुहोला अहिले आन्दोलन चाहिँ साम्य भएको छ अथवा यस्तो भएको छ भन्नुहोला, तपाईँ यहाँभित्र एकदमै भरिएको बेलुन चाहिँ कतिखेर विस्फोट हुन्छ ठेगान छैन। किनभने अहिले पनि म गलत छैन भने हिजो बिहानसम्म नेपाली जनताले मल पाएको छैन, बिउ रोपेर उम्रिसक्यो, मल हाल्ने अवस्था छैन, त्यहाँ उत्पादन हुँदैन। आजसम्म चाहिँ के हो भने कृषकले बेचेको दुधको पैसा पाएको छैन, सहकारी पीडितले पैसा राखेको मकै पोलेर चाहिँ एक एक रुपियाँ जम्मा गरेको पैसा चाहिँ यो सिस्टमले खाएको छ। यो त गणतन्त्रले खाएको हो नि सर। राज संस्थामा त यो छँदा पनि थिएन, तर राज संस्थामा भएको चिजले त त्यो कोल्याप्स गरेर रेकर्ड त छैन।
यो गणतन्त्रले खाएको होइन नि सर, गणतन्त्रका नेताले खाएका हुन् क्या।
सुन्नुहोस् न, पर्खनुहोस् न सर, तपाईँ गणतन्त्रले नखाँदो हो त त्यो सिस्टमले त्यसलाई कारवाही गर्नु पर्दैन सर? कारवाही गर्न नसक्ने सिस्टमले खाएको होइन भन्न पाइन्छ?
कहाँनिर त्रुटि छ, कुनले कुन अङ्ग फेल भएर कारवाही गर्न सकेन त्यसलाई सच्याम न।
सिस्टम पुरै कोल्याप्स छ त कसरी सच्याउनुहुन्छ तपाईँ?
त्यो त तपाईँले भनेको कुरा हो,
ल त मैले भने होइन, तपाईँ न्यायाधीशले एउटा चाहिँ भट्टीमा हालेर दुनियाँ प्रुफ भएको चिजलाई सफाइ दिन्छ भने कुन चाहिँ चिज स्वस्थ छ मलाई भनिदिनु न।
त्यो पनि त्यो पनि गणतन्त्र कमजोर हो।
कसले गरे हो त? कसले गरे हो भनिदिनु न मलाई।
न्यायपालिका त इन्डिपेन्डेन्ट छ नि त, स्वायत्त छ।
कसरी छ भन्नुहुन्छ? स्वायत्त भएको भए तपाईँ एउटालाई चाहिँ जेल हालाइ हालाइ गर्ने, अर्कोलाई चाहिँ उन्मुक्ति हुन्छ सर? स्वायत्त त्यही हुन्छ। स्वायत्त भने त निष्पक्ष हुन्छ नि त, हुँदैन? एउटालाई कति, सुन्नुहोस्, एउटालाई कतिको चाहिँ बिगोमा कति 1 करोड चान्चुन चाहिँ के भयो ढलौटी छ होइन, उनी जेलै छन् रवि लामिछाने। एउटाको चाहिँ 32-33 करोड कति भनेको छ, कति लाखमा छुटे होइन माधव कुमार नेपाल
18 करोड बिगो, झन्डै 19 करोड बिगोमा उनी 35 लाख बुझाएर छुट्यो।
18-35 लाख बुझाएर छुटे। रवि लामिछानेको बिगो कति छ?
रवि लामिछाने 2-3 करोड होला, 4 करोड जति छ।
ल 4 करोड जति छ। उनी 1 करोड ढलौटी राख्दा पनि जेलमा छन्। यही हो त तपाईँले भनेको, यही गणतन्त्रको हो नि, होइन र सर? के यो फरक हो? यो सोधेँ मैले तपाईँलाई, केले दिन्छ त मलाई भनिदिनु न, न्याय दिने को त? अब न्याय कहाँबाट पाइन्छ? र अर्को तपाईँलाई मैले के भन्छु भने यही अवस्थामा गयो भने राज्य चलाउन अब कहीँबाट सम्भव छैन।
यो वर्षौँदेखि भयो क्या, यही अवस्था गर्ने राज्य चलाउन सक्दैनन्, भाग्छन्, बर्बाद भयो।
होइन, वर्षौँदेखि होइन।
तपाईँहरू राम्रो कुरै गर्नुहुन्न। एयरपोर्टबाट मान्छेहरू विदेशबाट फर्केर नेपालमा केही सिप प्रयोग गरेर आफूले कमाएको पैसो ल्याएर नेपालमा गरेका थुप्रै उदाहरणहरू छन्। हामी के भयौँ, गाली गर्ने, धारी हात लाउने भन्दा अर्को भएनौँ। गएको मात्रै देख्यो, आएको देखेनौँ। जाँदा त विश्वभरिबाट मान्छे विदेश त जान्छन् नि, तर गएपछि आफ्नो देशमा फर्केर आफ्नो पसिना प्रयोग गर्छन्, आफ्नो कमाएको पैसा ल्याएर यहाँ केही न केही संरचना बनाउँछन्। नेपाली जनताहरूले पनि गरिराखेका छन्। तर हामीमा के भयो भने नकारात्मक कुराको भेलबाडी भयो, सकारात्मक कुरा हामीले देखेनौँ। हामी जस्ता सञ्चार माध्यमले पनि त्यो देखाउने प्रयास गरेनौँ। नभएको हो र भएको छ नि।
त्यो तपाईँलाई त्यस्तो गरेर यहाँ चाहिँ मैले यो गरेँ भन्ने मान्छेहरू जान ल्याउनु न मलाई। तपाईँसँग मसँग 2-3 जना हुनुहुन्छ, म सायद तपाईँलाई कुनै समय ल्याएर उ गरौँ होला। उहाँहरूले 5 करोड लगानी गरेको ठाउँमा अहिले 10 करोड ऋणमा हुनुहुन्छ उहाँहरू। उहाँहरूको उत्पादन बिक्री नभएको कारणले उहाँहरू समस्यामा हुनुहुन्छ। यो राज्यले सिस्टम के गरिदियो भने कर लिन चाहिँ जानु, त्यसलाई व्यापार गरिदिनुपर्छ भन्ने सोच छैन। तपाईँले भनेको फर्केका मान्छेले नगरेका होइन, धेरै गरेका छन्, तर उहाँहरू पीडामा गरिरहनु भएको छ। तपाईँले यो चलाउनु भएको छ, कमाइरहनु भयो भने यो चलाउन सक्नुहुन्छ, कमाइ बन्द भयो भने तपाईँले यो चलाउनुहुन्छ र सर? चलाउनुहुन्न नि। उहाँहरू फेरि विदेश जान बाध्य हुनुहुन्छ क्या। तपाईँले भनिदिएको कुरामा तपाईँ यहाँ वरिपरि म 2-4वटा चाहिँ फर्महरूमा घुम्छु, यताउति गर्छु, म केही ठाउँमा केही मान्छेले केही पर्सेन्टले फाइदा लिएका छन्, तर सबै मान्छे के छन्, यो उपजमा घाटामा छन्। यो केले गर्दा भन्दा राज्यको संयन्त्रले सिस्टम नबनाइदियो कारणले भएको छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। म केही समयदेखि एकजना भाइको चाहिँ कर तिर्दिनेमा गएको थिएँ। कर तिर्न नसकेर हामीले एउटा बाध्य भएर एउटा बिचौलियालाई दिनु पर्यो, जसले 15,000मा कर मिलाइदियो। यो राज्यको सिस्टम हो कि सर? तपाईँलाई मैले कहाँ भने भने नेपाली जनताले सुशासन भएको भए, नेपाली जनताले सुशासन पाएको भए, शिक्षा स्वास्थ्य पाएको भए को आएर सडकमा करले रोइले गर्थ्यो र सर? म मेरो दुध बिक्री भयो भने म गाउँमा बसेर कृषि गर्छु नि, मेरो तरकारी त्यहाँबाट बिक्री भयो भने म त्यो कृषि गर्छु नि। राज्यले एउटा काम गर्यो, जग्गा टुक्रा पारिदियो, प्राकृतिक दहन गर्यो र सरकारको जग्गालाई व्यक्तिका रूपमा बाँडिदियो। तपाईँको 46 सालदेखि यता सम्पूर्ण सरकारी जग्गा र गुठीका जग्गा सबै व्यक्तिका नाममा छ। कसले गर्यो त भन्दा यो राजनीतिक दलले गरेको। र राजनीतिक दल छ कि छैन भनेर प्रश्न चिन्ह खडा गरिरहँदा राजनीतिक दल पनि आफू छैन, एउटा लुटेरा गुटहरू छ यहाँ। तपाईँ अहिले केही समयदेखि मैले हेरिरहेको छु, आज प्रचण्डजी, शेरबहादुरजी, केपी ओलीजी एक ठाउँ उभिनु भएको छ कि छैन? तपाईँले देखिरहनु भएको छ होइन? संसदमा विरोध हुँदाहुँदै बजेट पास हुन्छ, समाधान खोजिँदैन। अनि यो व्यवस्थालाई तपाईँले राम्रो छ पूजा गर्नुपर्छ भनेर भनेर म मान्नुपर्छ, मैले मान्नुपर्छ पर्दैन
मैले त्यो पनि भने होइन, यो व्यवस्थाभित्र भएका त्रुटि र लुपहोलहरूलाई टालौँ होइन। तपाईँहरू व्यवस्थाका लागि कति लड्ने, कति पुस्तासम्म लडिरहने?
होइन? पुस्ता
मेरो हजुरबाउ पनि लड्नुभयो, मेरो बाउ पनि लड्नुभयो, म पनि लडेँ, मेरो सन्तान पनि लड्ने, भोलि तिनका सन्तान पनि लड्ने। हामी कहिलेसम्म लड्ने?
अब लड्नु पर्दैन
अब एउटा नेगोसिएसन गरौँ कि यही संविधानमा कहाँनिर त्रुटि छ, यही व्यवस्थामा कहाँनिर त्रुटि छ, यही नेताहरूमा कहाँनिर त्रुटि छ। सबै नेपाली हौँ हामी, होइन?
होइन नि,
राजै ल्याएर हुन्छ, सबै भइहाल्छ, अहिले भर्खरै जादुको छडी जस्तो चुड्कीका भरमा भइहाल्छ भन्ने पनि छैन नि सर।
गर्ने हामीले हो, राजाले गर्ने होइन नि।
राजा त एउटा डिक्टेटरसिपको रूपमा पावरमा बस्ने हो।
कसरी डिक्टेटरसिप? आजको जनताले डिक्टेटरसिप मान्छ भन्नुभएको छ, तपाईँले कस्तो राजा खोज्यो?
सुन्नु न ए सर, अब तपाईँलाई म एउटा म तपाईँलाई बाहिर पहिला पनि भन्दै आएको थिएँ, अबको विश्वको माहौल केही समयपछि हेर्नु होला के हुन्छ। पहिला त्यहाँ सुन्नु न, डर दिएको होइन, मैले तपाईँलाई डर देखाएको होइन, के चाहिँ मात्रै भन्न खोजेको भने स्थिति प्राकृतिक सन्तुलन भइरहँदा तपाईँको चाहिँ राष्ट्रिय डिक्टेटरसिपमा जान्छ र विश्व नै जान्छ, यहाँ मात्रै होइन।
खालि डर दिने र त्रास दिने बाहेक।
कतिपय देशहरू चाहिँ टुक्रिएर नि अवस्था हुन्छन्, कतिपय देशहरू कोल्याप्स। अबका केही समय भनेको खतरनाक अवस्था हो यो यहाँ मात्रै होइन, विश्वमा एउटा चाहिँ अलिक फरक चिज हुँदैछ। र अर्को कुरा चाहिँ यहाँसम्म आइसक्दा तपाईँले भनेको कुरामा गणतन्त्रलाई तपाईँले सपोर्ट गरिरहँदा म के भन्छु भने एकछिन तपाईँको शब्दले त त्यो कुरा बुझाउँछ।
मैले सपोर्ट गरे होइन क्या सर?
तपाईँले भने जस्तो हिजो पञ्चायतलाई चाहिँ यसै गरी परिवर्तन गरिदिए भए यहाँ किन आउनुपर्छ र? उनीहरूले त्यो विरोध गरेर त्यो यो चाहिँ काम छैन भनेर फाले होइन र? हो नि, होइन र? तर पञ्चायतले जति मात्रै गरेर देखाउनु न भने हामीले उहाँहरू कहाँनिर हुनुहुन्छ भने मोबाइल बनायौँ, बाटो बनायौँ, यो बनायौँ भने त्यो चाहिँ सिस्टमले बनाउने चिज हो। आज भुटान परिवर्तन नहुँदा नि त यी सबै कुरा भएको छैन र?
किन भुटान परिवर्तन नहुने?
सुन्नु न, भुटानमा चाहिँ भुटानको स्थितिमा त राजै हुनुहुन्छ नि, होइन र?
भुटानको स्थितिमा राजा हुनुहुन्छ, तर भुटानले धेरै विकास गरेको छ, तर राजा भएर भन्दा पनि भुटानका जनता, भुटानका नेतामा त्यो गुण रहेछ। हाम्रा नेतामा भएनन् क्या, हाम्रा जनतामा भएन क्या सर?
हो हो
हाम्रा जनताले राम्रा नेता छान्न सकेनन्, भ्रष्टाचारी नेतालाई छाने, करप्टेड नेता छाने, माफिया नेता छाने, दुराचारी नेता छाने, व्यभिचारी नेता छाने।
हो
अब जनताले आफूलाई परिवर्तन गर्नु पर्यो क्या।
हो, हामीले खोजे पनि त्यो, हामीले नेता छानेर काम छैन।
जनताले परिवर्तन गर्न राम्रो नेता छानेर पठाउनु पर्यो।
अब सुन्नुहोस् है, एउटा पोखरी पूर्ण रूपमा चाहिँ फोहोर भइसकेको छ भने त्यहाँ सफा पानी नहालिकन माछा हुँदैन।
किन हुँदैन सर?
पोखरी त फोहोर सफा, पोखरी नै सफा नगरिकन अरू हाल्यो भने त कामै छैन, अर्थहीन हुन्छ। किनभने त्यो सिस्टमले ल्याउने चिज त्यही ल्याउँछ, अरू ल्याउँदैन। तपाईँको हिजोदेखि 46 सालदेखि यता कसले चलाएको देश? ल यहाँ पुरानो नयाँ अनुहारको देख्ने हो भने सुन्नु न सर, तपाईँलाई म एउटा कुरा भन्छु होइन, मैले अहिलेसम्मको अध्ययनमा मैले उ गर्ने भने 2007 सालदेखि यता कहीँ न कहीँ राजालाई तानाशाह बनाउने राजनीतिक दलको कुनै न कुनै हात छ, यो लेखेर राख्नु होला।
राजालाई पनि त दिया हो नि सर, 3 वर्ष 4 वर्ष दिया होइन।
तपाईँको राजनीतिक दलको त यस्तो हात रहेछ, तपाईँको हिजो चाहिँ महेन्द्रले कु गर्दा पनि राजनीतिक दलको हात रहेछ भन्ने कुरा त प्रुभ भइसकेन होइन र? के होइन? तपाईँको महेन्द्रले कु गरे कु गरे भन्दा विशेषको योजनामा कु भएको रहेछ, त्यो कुरा त तपाईँको मिडियामा पनि प्रस्तुत भयो, कतिपय कुरामा ती कुराहरू बाहिर आइसके। तपाईँको चाहिँ माघ 19 भनेर हामीले बारम्बार तपाईँहरू चाहिँ कराइरहनुहुन्छ, माघ 19मा पनि डिजाइनिङमा चाहिँ भएको हो भन्ने कुरा देखिसक्यो होइन। राजालाई गड्डी बनाएर राजाको नाम बेचेर राजालाई नै ध्वस्त बनाइदियो कि यहाँ त। तपाईँको हिजो 12 बुँदे गर्दा 5 बुँदे गर्दा राजालाई हटाउने काहीँ थियो त थिएन नि,
तर राजाहरूले पनि आफ्नो दायरा नाघ्या भन्छन् क्या उनीहरू।
होइन हौ?
राजा महेन्द्रले 17 साल पुस 1 गते जननिर्वाचित प्रधानमन्त्रीलाई जेल हाल्नुभयो, जनताबाट निर्वाचित संसद भङ्ग गर्नुभयो, शासन सत्ता आफ्नो हातमा लिनुभयो, उनीहरूको भाषा। त्यही स्वरूप चाहिँ 61 माघ 19मा राजा ज्ञानेन्द्रले देखाउनु भयो। त्यसकारण गणतन्त्र ल्याउन हामी बाध्य भयौँ, किनभने प्रजातन्त्रको घाँटी राज संस्थाले निमोठिरहँदो रहेछ। राजतन्त्र र प्रजातन्त्र सँगै जाने अवस्था नहुने ग्यारेन्टी भइसकेपछि हामीले राजा बोकेको, राज संस्था बोकेको काँध बिसाउने काम गऱ्यौँ भनेर उनीहरूले भन्छ।
हो, अब त्यही विषयको कारणले यो अवस्था आएको होइन सर।
के आयो र?
अहिले तपाईँ नेपाली हुँ भनेर भन्न सक्ने अवस्था छ? सोधेँ मैले तपाईँलाई, आज तपाईँ विदेश जाँदा तपाईँको पासपोर्टको भ्यालु छ के छ? आज तपाईँसँग चाहिँ मल किन्ने पैसा मल नपाएर लडाइँ गर्नुपर्ने अवस्था छ?
हो त्यो कहाँ छ गल्ती? त्यसलाई सच्याम क्या सर?
सुन्नु न, सुन्नु न, गल्ती होइन, गल्ती सिस्टममै छ। यो सिस्टमले भ्रष्टाचारभन्दा अरू गर्दैन, यो सिस्टम राखेर के गर्ने? ल गल्ती सबैको भयो, ल तपाईँको र मेरो कुरा सबैको गल्ती भयो, पञ्चायतमा जाउँ नि त, त्यसलाई सुधारौँ नि त। तपाईँले भन्नु खोज्यो नि त्यही त हो नि, होइन?
त्यो त प्रतिगामी कदम भन्छन् नि त उनीहरू, पश्चगामी भन्छन्।
सुन्नु न, उनीहरू कोही भन्छ आफू गर्न नसकेपछि के गर्ने त? उयो हाम्रो उखान छ नि नेपालीमा, बुढो गोरुले गाई ओगटे जस्तो गरेर किन बसिरहने? के गर्छु भनेर हिम्मत गर्नु पऱ्यो, के छोड्नु पऱ्यो र भन्नु पऱ्यो के भने हामीलेबाट गल्ती भयो, क्षमा गरिदिनुहोस्, हामी यो व्यवस्थालाई चाहिँ यसरी परिवर्तन गरौँ भनौँ न।
तर कुनै समयमा तपाईँले भनेको जस्तो विश्वमा धेरै राज संस्थाहरू फर्केका उदाहरण छन्। त्यो जनताले अनुभूत गरे, जनताले अनुभूत गरेपछि बेलायतमा राजा फर्किए, स्पेनमा राजा फर्किए, फ्रान्समा राजा फर्किए, होइन? यी कुरा हामी मान्छौँ,
40-42 देशमा फर्किएको छ।
फर्किए, होइन? तर नेपालमा त सबै जनताले राजा चाहियो भनेर राजा फर्काउने अभियानमा लागेका छैनन्। यही गणतन्त्रलाई सुधार गरौँ, यी नेतालाई फालौँ, भ्रष्टाचारी नेतालाई फालौँ, भ्रष्ट दललाई निषेध गरौँ, जनताको मत प्रकट गरौँ। नयाँ भनिएका रवि लामिछानेप्रतिको क्रेज हेर्नुहोस्, बालेन शाह अब राजनीतिमा आउन खोजिरहेछन्, उनीप्रतिको क्रेज हेर्नुहोस्। यो हेर्दा लाग्दैन तपाईँलाई? जनताले त परिवर्तन खोजे रहेछ, जनताले राष्ट्र संस्था खोजे होइन नि। जनताले 35 वर्षदेखि लुटेर खाने नेताहरूको अनुहार हेर्न नपरोस्, 35 वर्षदेखि देश लुट्ने पार्टी हेर्न नपरोस्, नयाँलाई दिउँ भनेर चाहिँ नि त।
यस्तो नि त सर, हामी कति दिन प्रयोग मात्रै भन्ने, पहिलो नम्बर कति दिन प्रयोग मात्रै भन्ने, हामी 46 चाहिँ अहिलेसम्म प्रयोग मात्रै भएको छौँ होइन, लगभग लगभग 36 देखि भनौँ, मैले चाहिँ 46 देखि भन्छु, हामी 46 देखि अहिलेसम्म परिवर्तन मात्रै भएको छौँ होइन र। यहाँसम्म आइसक्दा तपाईँ रविका अथवा बालेनको समस्या होइन, समस्या सिस्टमकै समस्या छ। ल ठिक छ, हामी स्वीकार गर्छौँ, तपाईँ आउनुहुन्थ्यो, तपाईँ ल्याउनुहोस्, तपाईँको स्रोत नखुल्या सम्पत्ति राष्ट्रियकरण गरौँ, राष्ट्र संस्थालाई एउटा ठाउँ दिउँ होइन। देशले अहिले जस्तो यो विभिन्न राष्ट्रपतिहरूलाई चाहिँ सुपा सुविधा, यो दुनियाँथरी घर किनेर दुनियाँथरी गरेर राखिदिनु पनि परेन, कतिवटा राष्ट्रपति हुन्छन् भन्नु पनि परेन, राजालाई के के सुविधा दिने यो छुट्याइदिउँ होइन।
राजै ल्याउन तयार छैनन्, राजै सुन्न तयार छैनन् दलहरू।
कसले भने हेरौँ नि त, जनमत सङ्ग्रह जाउँ त, सक्छन् यिनीहरूले, हिम्मत छ छैन नि। अहिले तपाईँको त्यो होइन।
होइन, तपाईँ कुन बाटोबाट ल्याउने क्या?
सुन्नु न,
आन्दोलन त असफल भइसक्यो। विदेशीले ल्याइदिने कि सेनाले ल्याउने कि दलहरूले ल्याउने कि राजा आफै आउने कि, कुन बाटो छ?
अब
हिजो राजा ज्ञानेन्द्रले जन्मोत्सव मनाइरहँदा नेपालमा जन्मिँदैमा नेपाली भइँदैन भन्नुभयो, एउटा गजबको कुरा गर्नुभयो, त्यो ठिक छ। तर म गद्दीमा बस्छु, म राजा हुन्छु, यो गणतन्त्र जान थाल्यो, व्यवस्था जान थाल्यो त उहाँले भन्नुभएको छैन। तपाईँहरूले के को चिउचिउ परे है?
नेपाल र नेपालीको लागि राष्ट्र संस्थाभन्दा विकल्पै छैन, लेखेर राख्नु होला। यदि राष्ट्र संस्था भएन, केही समयभित्र राष्ट्र संस्था आएन भने हामी नेपाली भएर बाँच्न पाउँदैनौँ। यो ढुक्क हुनुहोस् तपाईँ, डर होइन।
खालि डर र त्रासका कुराहरू ठुल्ठुलो स्वर गरेर भनेर हुन्छ सर?
तपाईँलाई म यथार्थ देखाउँछु, मैले ठुलो सुरु गर्न खोजेको होइन। तपाईँलाई यथार्थ के देखाउँछु भने आजसम्म राजा ज्ञानेन्द्र कसैसँग घुँडा टेकेर गएर मलाई राजा बनाइदिए भनेर हिँडेको देख्नु भएको छ? देख्नु भएको छ?
भुटान जानुभयो, मान्छेले आशंका गरे, गोरखपुर जानुभयो, मान्छेले आशंका गरे, उत्तर प्रदेश जानुभयो, मान्छेले आशंका गरे, लखनऊ जानु।
सुन्नु न, भुटान जाँदामा मलाई या सुन्नु न, गोरखपुर जाँदा पनि उहाँले कहिले पनि मलाई राजा बनाउनु, सुन्नु न, आशंका गर्नु ठुलो कुरो हुन्छ, ठुलो कुरो होइन। तर यहाँका नेता त मलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर राजदूत धाएको अवस्था छ नि सर, देख्नु भएन? त्यो त प्रष्ट देखिया छ त यहाँ। राजाले अहिलेसम्म मलाई राजा बनाइदेऊ भनेर कसैलाई भन्नुभएको छ? नेपाली जनता र नेपालको चाहना हो राजा बनाउनु, राष्ट्र संस्था चाहिने भनेको। र अर्को कुरा तपाईँले भन्नुभएको, अब यही अवस्थाले देश चलाउनु चल्छ कि चल्दैन भन्ने कुरा हेर्ने हो भने आज डक्टरको आन्दोलन छ, बिरामी उपचार नपाएर छटपटिरहेछ, डक्टरहरूले आन्दोलन सुरु गरिसक्यो। अब केही दिनभित्रै मलाई जहाँसम्म लाग्छ शिक्षकहरूको आन्दोलन पनि बढ्छ, किनभने संसदबाट उनीहरूको माग पुरा हुँदैन। अहिले संसदको अवस्था हेर्ने हो भने योभन्दा लाजामर्दो ठाउँ कहीँ हुन्छ सर? कसले राखिदियो के राखिदियो थाहा छैन रे। तपाईँको कुनै दल कुनै ऊ त्यो समितिभित्रको मान्छेले सबैले जिम्मेवारी लिनुपर्छै पर्दैन? सोधेँ मैले तपाईँलाई, त्यो एउटा सभापतिलाई मात्रै कारवाही हुन्छ कि त्यो सबैलाई कारवाही हुन्छ सर? नियम के हो? एउटा व्यक्तिलाई मात्रै कारवाही हुने हो? सोधेँ। त्यहाँ एमाले होलान्, काङ्ग्रेस होलान्, रासपा होलान्, राप्रपा होलान् कि छैनन्? हिजो राजाका पालामा यस्ता विकृति थिए सर। अब भनिदिनुहोस् मलाई तपाईँलाई, यो अवस्थाले देश विलय गराउने भनेर पास गरेर लगे पनि सहयोग गर्ने रहेछ नि त, यिनीहरूले ताली बजाउने रहेछ नि त। अनि यस्ता मान्छे पालेर चाहिँ के गर्ने सर? यो भेडा बाख्रा पालेर के गर्ने?
अब टाउको दुखाएर भित्तामा टाउको डङ्गरङ्ग डङ्गरङ्ग ठोकेर नि भएन।
होइन, त्यो त हामीले गर्ने काम त हामीले गरिरहेछौँ, त्यो हामी टाउको ठोक्ने पक्षमा छैनौँ। म त साधना गर्ने मान्छे हो, म त साधनामा हेर्नुहोस्, म अब पर्सि पर्सि पुड्यादेखि साधनामा बस्छु एक महिना होइन। त्यो साधनाले केही रिजन दिन्छ मलाई, मलाई थाहा छ त्यो कुरा, म एकदम ढुक्क छु। अर्को कुरा के हुन्छ भने तपाईँको के दिन्छ अब त्यो साधना गरिसकेपछि भनौँला,
के रिजन दिन्छ, के दिन्छ? तपाईँले त अब झन् अप्ठ्यारो आउन थाल्यो, जटिल आउन थाल्यो भन्नुहुन्छ, खासै त्यस्तो देखिँदैन।
जति त देखेको छैन, अहिले पनि देखेको छैन। तपाईँको हिजो तपाईँले चाहिँ विश्वमा यस्तो हुँदैछ है उमेश सर भन्दा पनि काहीँ केही देखाएको थिएन नि त। अहिले त तपाईँले देख्नु भएको छ विश्वमा चाहिँ बस
विश्वमा अब इरान र इजरायलको लडाइँ सकिएको, युक्रेनको लडाइँ अब सकिहाल्छ।
होइन होइन तपाईँको अमेरिकैमा दुईवटा व्यापारीको आन्दोलन तयार भइसक्यो त होइन, दुईवटा व्यापारी दुईतिर लागिसक्यो त होइन। हिजो एक ठाउँ बसेर चुनाव लडेको व्यापारीहरू आज फरक छन्।
के हुँदैछ भन्ने कुरामा ध्यान दिने हो भने अब प्राकृतिक सन्तुलन हुने बेला हो, मानवीय सन्तुलन हुन्छ नै, ढुक्क हुनुहोस्।
तपाईँले यो धेरैचोटि भन्नुभयो प्राकृतिक सन्तुलन र मानवीय सन्तुलन कसरी हुन्छ। जस्तो आज हामी कुरा गरिरहँदा भोटेकोशीमा बाढी आएको छ, त्यहाँ ठुलो जनधनको क्षति भएको छ। यस्ता प्राय बर्सातका समयमा, पानी पर्ने समयमा हरेक वर्ष भइराखेका कुरा हुन्। यसैले जोडेर भन्नुभएको हो कि तपाईँले के भन्न खोज्नु भयो यो?
होइन होइन, यो तपाईँको पहिला पानी पराएर अहिले पानी पराए अप्राकृतिक छ। पहिला यसरी यति धेरै क्षति हुने गरेर पानी आउँदैन थियो, आए पनि त्यो सिस्टमले सोसेर लान्थ्यो, हरेक कुरा भएको थियो। अहिले चाहिँ के गर्यौँ त भन्दा हामीले जमिनलाई प्रायः ठाउँमा ध्वस्त ध्वस्त बनाइसक्यौँ। त्यसले चाहिँ के गराउँछ भने विनाश गराउँछ नै। त्यो प्राकृतिक विनाश छँदैछ, छुट्टै हो त्यो कुरा बाटो। तपाईँको अर्को कुरा चाहिँ के हो भने मानवमा मानवीय चेतना छैन अहिले। जस्तो तपाईँलाई एउटा व्यक्तिले सबै कुरा सिस्टम कोल्याप्स गर्दै होइन र, अमेरिकामा अहिले ट्रम्पले कोल्याप्स गर्दै होइन र, होइन, सबैको सिस्टम कोल्याप्स गरेर उसले लडाइँ लडिरहेछ। उसले को कोलाई आफ्नो पक्षमा आउँछ त्यो कोलाई सिद्ध्याउँदै जाने हो नि त, होइन र? जो विरुद्धमा आउँछ त्यसलाई सिद्ध्याउने, जो पक्षमा आउँछ त्यसलाई सपोर्ट गर्दै जाने हो। अब यहाँ नेपालको कुरा हेर्नुहुन्छ भने तपाईँको मलाई जहाँसम्म लाग्छ यही वर्ष लागेपछि नि 12-13 चोटि म प्रधानमन्त्री चाहिँ छोडिदिन्छु भनेर चाहिँ किस्तीमा बुझाउँछु भनेर भनिरहेछ अवस्था छ। उनी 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 विरुद्ध गएका मान्छे कसैलाई पनि उनले बाँकी राख्ने पक्षमा छैनन्, एउटा टिकटकलाई शुद्ध बाँकी राखेनन् उनले, होइन? अब यो अवस्थाले राज्य चलाउन खोज्दा अमानवीय व्यवहार भइरहँदा यो अमानवीय व्यवहारमा चाहिँ तपाईँ हामी बिच पनि द्वन्द्व हुनसक्छ, होइन र? किन भन्दा यहाँ एउटाले अर्काको अस्तित्व स्वीकार्ने अवस्थै छैन। तपाईँले मलाई ठाउँ दिनुहुन्न, मैले तपाईँलाई ठाउँ दिन्न, यो भएपछि त द्वन्द्वमा जान्छ नै सर। अहिले तपाईँको विश्वको आँकडालाई हेर्ने हो भने अमेरिका एकदम कमजोर अवस्थामा देख्छु मैले हेर्दाखेरि चाहिँ। किन कमजोर अवस्थामा देख्छु भने उसको आफूभित्र चाहिँ कुनै पनि ऊ चाहिँ राम्रो छैन, होइन? विदेशबाट चाहिँ जस्तो विदेशबाट उत्पादित चिजहरू पनि ऊ छ, हतियारमा पनि कमजोर भइसकेको अवस्था देखिन्छ। रसिया आफैमा छ। अहिले अलिकति पावरफुल भनेको उत्पादन क्षेत्र सबै कुरालाई सन्तुलन गरेर बसेको भनेको चाइना मात्र हो। चाइना र उत्तर कोरिया, उत्तर कोरिया कसैसँग लिङ्कै छैन उसको, र अरू सबै चाहिँ एकदम अपडाउनमा छन्। जस्तो जापान पनि अहिले एउटा चाहिँ उथलपुथलकै अवस्थामा देखिन्छ हेर्दाखेरि, होइन? तपाईँ हामी चाहिँ कहाँनिर भने यो बाहिरी वातावरणको माहौल चाहिँ एउटा छुट्टै बन्दै आएको छ। भोलि नेपाली जनता त्यही अवस्थामा गएर फर्केर आउनु पऱ्यो भने नेपाली जनता धेरै फर्किनुपर्ने अवस्था छ, होइन? त्यसले गर्दा हामीले त्यसलाई सन्तुलन गराएर त्यसलाई सदुपयोग गर्न सक्यौँ भने हामी एकदम माथि पुग्छौँ। त्यसलाई सन्तुलन गर्ने अवस्था छ कि छैन अहिले भन्दा मल दिन सक्दैन, बिउ बिजन दिन सक्दैन, केही पनि दिन सक्दैन, एउटा इन्सुरेन्स छ उपचार दिन सक्दैन। यो राज्यले के दिन्छ त, के दिन्छ? अनि यसको मारा आशा कसले गर्ने भन्ने कुरा भयो। जस्तो तपाईँलाई सदन चलेको आज कति भयो,
महिनौ भइसक्यो नि, अवरुद्धको अवरुद्ध छ।
महिनौ भइसक्यो। सुन्नुहोस् है
कहिले भिजिट भिसा सेटिङ आउँछ, कहिले कुलिङ पिरियड आउँछ, कहिले सहकारी आउँछ, कहिले सुन तस्करी आउँछ, जे छ ती छ नि सबै कुरो।
हेर्नुहोस् है, त्यो ठाउँको काम हो कि नै हो? होइन नि। विधेयक चाहियो, त्यहाँ चाहिँ छलफल होस्। केही कुराको छलफल अहिलेसम्म भएको देख्नु भएको छ? बजेट एकलौटी पाराले सरकारले के गर्यो?
पारित गर्यो,
पारित गर्यो, त्यो पनि प्रचण्डसँग सम्झौता गरेर लेनदेनको कारोबारमा। अनि यो राज्य चल्छ कसरी सर? मैले त्यो तपाईँले देखेको यो विकृत। अब संविधानको कुरा गर्नुहुन्छ भने 72को संविधान कसले मान्यो मलाई देखाइदिनु। यो मान्छेले मानेको छ, यो मान्छे चाहिँ हो भनेर भन्नुहोस् न, मलाई भनिदिनु।
सारा देशले मानेन र।
कसरी मान्यो
अब सयौँ थुङ्गा फुलका, सयौँ थरी फुलका थुङ्गा तपाईँले गाउनु भएकै छ,
त्यो भनिदिएर मात्रै हुन्छ सर? सुन्नु न, गाउनु मात्रै सबै होइन, म सयौँ थुङ्गा मान्दिनँ चाहिँ।
सिंहदरबार चलेकै छ, गाउँपालिका चलेकै छन्, प्रदेश कार्यालयहरू चलेकै छन्।
सुन्नु न, ए सर, सय थुङ्गा गाउँदा गाउँदै चाहिँ टियर ग्यास हानेर लखेटायो नि त हो नि। त्यो विषयमा नजानुहोस् तपाईँ। तपाईँ यो देशमा संविधान मानेको हो एउटा भने श्री 5 ज्ञानेन्द्रले मात्रै मान्यो, अरू कसैले मानेको छैन। तपाईँ हेर्नुहोस्, तपाईँ हरेक कुरामा हेर्नुहोस्, तपाईँ प्रधानमन्त्रीले मान्नु नपर्ने, संसदमा के बोल्ने हो, कुन शब्द कसरी प्रयोग गर्ने हो, के आधारमा गर्ने हो, त्यो कहीँ छ? संसदमा कुन व्यक्तिले के बोल्ने कुनै आचरण छ? बोली हेर्नुहोस् त त्यहाँ। त्यो संसद हो कि जुवारी खेल्ने ठाउँ हो भन्ने कुरामा कन्फ्युज छु म। अर्को तपाईँको सबैभन्दा ठुलो के हो भने सबैभन्दा ठुलो मानवीय सभ्यता सर, नैतिकता हो ठुलो, इमान्दारिता हो ठुलो र मानवीय चाहिँ व्यवहार हो ठुलो। त्यो कहीँ देख्दिनँ सर मैले। तपाईँ हामी यही अवस्थामा गयौँ भने केही समयपछि हामी हाम्रो घरबाट म कमजोर भएँ भने म लखेटिनुपर्छ सर। यो अवस्थामा पुगिसक्यो समाज। यो समाज विभाजन कसले गर्यो त भन्दा दलले गरेको, यो व्यवस्थाले गरेको। किन भन्दा हिजो कुनै पनि व्यवस्थामा अर्कालाई विरोध गर्ने छैन नि छ र? कहीँ देख्नु भएको छ? त्यही छिमेकी भारतमा तपाईँको चुनाव आउन्जेल लडाइँ भीषण हुन्छ, पछि कसैसँग केही हुन्छ र हुँदैन नि। हामी के त पानी बारम्बार हुन्छ सर, होइन र? 2046 सालपछि चुनाव लडेकै पार्टी होइन र माओवादी हो नि। बन्दुक बोकेको भरमा कसलाई काट्यो त उसले भन्दा यही दलका मान्छे काट्यो। बाहिर कसैसँग झगडा भएको छ त? राज संस्थासँग कहीँ झगडा भएको छ त उनीहरूको? त्यो कुरा त देखियो तपाईँको बाटोमा। उनीहरू कोसँग चाहिँ द्वन्द्व गरिरहेछन् त भन्दा देखाउनलाई जनता जनता लडाइरहेको रहेछ नि, होइन रहेछ? आज त्यो कुरो जनताले बुझ्दैछ।
भनेपछि अब निष्कर्ष के त? के गरेपछि चाहिँ तपाईँले भनेको मानव सन्तुलन कमी हुन्छ, तपाईँले भने जस्तो राम्रो तरिकाले देश चल्छ, जनताले देशले सुख पाउँछ, के गर्नु पर्यो?
जनतालाई, देश र जनतालाई सुख पाउन डिक्टेटरसिपको आवश्यकता छ। त्यो चाहिँ एकदम ढुक्क हुनुहोस् तपाईँ।
कसले गर्ने? को जङ्गबहादुर को जन्मिने
पहिलो न त्यो नयाँ जन्मिन्छ। तपाईँलाई नयाँ भनिरहेको छौँ हामीले, मैले त बारम्बार नयाँ आउँछ भनिरहेको छु। नयाँ पात्र निर्माण हुन्छ। यो पुरानो पात्रसँग कसैसँग हैसियत छैन। कुनै पनि व्यक्ति हैसियतवाला तपाईँ देख्नुहुन्छ भने फलानु छ भनिदिनुहोस् मलाई, म त्यसलाई यो उसमा उभ्याउन तयार छु।
भने देख्दै नदेखेको मान्छे आउँछ,
आउँछ, नयाँ पात्र निर्माण हुन्छ। जुन तरिकाले निर्माण हुन्छ त्यो तरिका एकदम भयानक हुन्छ। किन भन्दा यो सफा हुनुपर्छ, यो सफा नभइकन चाहिँ हुँदैन सर। किन भन्दा अब अहिले जनताले क्यास चाहन्छ, झुट्टो खेती गर्न चाहँदैन जनताले। जनतालाई के चाहिँ कुरा हो भने शिक्षा र स्वास्थ्य निःशुल्क चाहियो, रोजगार जनताले रोजगारी चाहियो, जनताले काम गर्न तयार छ, जनता 12 घन्टा खट्न तयार छ, खानेकुरा आफैले उत्पादन गर्न सक्छ, जनतासँग बहन ठाउँ छ। र यो जति भएको चाहिँ जग्गा जमिन फिर्ता गर्नु पऱ्यो, राज्यको नाममा हुनु पऱ्यो, जुन लुटेको यिनीहरूले लुटेको छन्। र श्रम कारागार प्रत्येक जिल्लामा काम गर्ने हो र त्यो काम गराइयो भने केही पनि आवश्यकता पर्दैन, हामी बनाउँछौँ।
देश बन्छ।
अर्को कुरा चाहिँ के हो भने तपाईँ हामीले चेतनशील बन्नलाई, चेतनशील कसरी बन्ने, कस्तो तरिकाले चेतनामा जाने, कस्तो तरिकाले गर्ने भन्ने कुरा सिस्टम हुनु परेन। तपाईँले भनिदिएको अथवा मैले भनिदिएको अथवा अरूले भनिदिएका सिस्टम के छ त मलाई भनिदिनु न। छ त तपाईँले भनेको गणतन्त्रमा गणतन्त्र खराब होइन भनेर तपाईँले वकालत गरिरहँदा सिस्टम चाहिँ के त भनिदिनु न मलाई। गणतन्त्रको सिस्टम के हो? जनताले शिक्षा स्वास्थ्य पाउनुपर्छै पर्दैन, रोजगारीको ग्यारेन्टी गर्नुपर्छै पर्दैन, विकासको संरचना गर्नुपर्छै पर्दैन। अहिले भनेको दलले भनेको मोबाइल विकास, बाटोको विकास, बत्तीको विकास गर्ने हो भने यो समय सँगसँगै चल्दै चक्र हो यो। आज नेपालमा उद्योग कति छ, रोजगारी कति छ, होइन? तपाईँको यो प्रदेश सङ्घ किन चाहियो हामीलाई? चाहिन्छ? आज गाउँ गाउँमा सिंहदरबार भने गाउँ गाउँमा भ्रष्टाचार। आज चाहिँ तपाईँको चाहिँ मलाई लागिरहँदा म कतिपय ठाउँमा गएर घुमेर आएँ, हेर्दै गर्दा त्यहाँ बनेका भवन हेर्नुहोस्। एउटा गाउँको ओडाको भवन तपाईँको 5 करोडभन्दा बढीको बनेको छ, त्यहाँ केही छैन। तर एउटा साधारण चाहिँ घरले हुने ठाउँमा त्यो भवन बनाएर राज्य राष्ट्रको दहन गरेर उपलब्धि
अब जनताले यो थेग्न सक्दैन, देशले यो थेग्न सक्दैन,
यो सक्दैन, जनताले सक्दैन। परिवर्तन छिट्टै छ, खतरनाक परिवर्तन छ, कसैले रोक्न सक्दैन।
कसैले रोक्न सक्दैन।
त्यो रोक्ने क्षमता अब कसैसँग छैन। हस् हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।